योगानन्द भन्नुहुन्छ, विभिन्न धर्मगुरुहरूले धेरै शिक्षा दिन्छन्, धेरै ज्ञान दिन्छन्, मेरो धर्म उपयुक्त छ भन्छन्, तर तिमीले मनन गर, गुरुको बाणीलाई मात्रै विश्वास नगर। त्यो शिक्षा, त्यो विज्ञान तिम्रो शरीरमा तिमीले उतार्न सक्छौ सक्दैनौ र तिमीले त्यो चैतन्यमा प्राप्त गर्नुपर्ने ज्ञान त्यो विद्याबाट पाउँछ पाउँदैनौ, त्यसलाई मनन गर। यदि त्यहाँबाट तिमी पूर्ण सन्तुष्टि छौ र चैतन्यमा विश्राम गर्न सक्छौ भने त्यो धर्मलाई लिऊ, श्रवण गर। होइन भने जबसम्म भेट्दैनौ तबसम्म तिमी खोजिरहौ, भौतारिरहौ। मैले धेरै गुरुहरूसँग सङ्गत गरेँ गन्तव्यमा पुग्न। जब म युक्तेश्वर स्वामी गुरुजीसँग पुगेँ, त्यसपछि विश्राममा गएर उहाँको शिक्षालाई अनुसरण गरेर परम पद प्राप्त गरेँ। तिमीले पनि त्यसै गर्नुपर्नेछ भन्नुहुन्छ। योगानन्द भन्नुहुन्छ, धर्मगुरुहरूले सर्वप्रथम साधकलाई ईश्वर प्राप्त गर्न सिकाउनुपर्छ। कुनै धर्मको अनुसरण गर्दा धन वा स्वास्थ्य जस्ता मौलिक उद्देश्यहरूलाई प्राथमिकता दिनु भनेको मार्गबाट भड्किनु हो। तर जसले ईश्वरभन्दा पहिले अरू वस्तुहरूलाई पाउन चाहन्छन् उसले सीमित बन्धनको अनुभव गर्नेछ। एक योग्य आध्यात्मिक गुरुले ईश्वरलाई जान्दछन् र उहाँसँग प्रेम गर्छन्। उनको सर्वोच्च रुचि ईश्वरमा हुन्छ। एक गुरुले आफ्नो आध्यात्मिक मार्गदर्शन स्वीकार गर्न मलाई प्रेरित गर्नुभयो र भन्नुभयो, तिम्रो असङ्ख्य शिष्य हुनेछन्। उनको प्रस्तावले मलाई आकर्षित गरेन, किनभने म केवल ईश्वरलाई प्राप्त गर्न चाहन्थे। महान गुरुहरूले यही चाहन्छन्, तपाईँको रुचि ईश्वर जान्नमा होस् र ईश्वरलाई प्राप्त गर्नुपर्छ। उनीहरूले तपाईँलाई कुनै अन्धविश्वासको मार्गमा लाँदैनन्, सत्य धर्मको अनुसरण गर्न सिकाउँछन्। जुन सत्य र निष्ठावान गुरु छन्, उनले तपाईँलाई कहिल्यै पनि अर्को बाटोमा जान दिँदैनन्, अन्धविश्वासको बाटोमा लाँदैनन्, सत्य धर्म मात्रै सिकाउनुहुन्छ। ईश्वर सम्पर्क बिना धर्मको प्राण शक्ति लुप्त रहन्छ। धार्मिक स्थलहरू नृत्य, चलचित्र र सामाजिक सभाहरू आयोजना गर्ने ठाउँ होइन। यी सबैले मानिसलाई ईश्वरबाट विमुख गराउँछन्। व्यक्तिलाई आवश्यक पर्ने सांसारिक मनोरञ्जनहरू सहरमा पर्याप्त छन्। धार्मिक स्थलहरू केवल एकै उद्देश्य र ईश्वर मिलनको केन्द्र हुनुपर्छ। केही गुरुहरूले यही सिकाउनु भयो र मैले उनको अनुसरण बिना शर्त सम्पूर्ण हृदयले स्वीकार गरेँ। उनको शिक्षाको फलस्वरूप मैले आफ्नो जीवनको प्रत्येक क्षणमा ईश्वरसँगको त्यो पवित्र सम्पर्कको आनन्द लिइरहेको छु र धर्म यस्तै हुनुपर्छ। त्यो नै सुखी व्यक्ति हो जो ईश्वरसँग एक भएको छ। ऊ कुनै पनि वस्तुसँग डराउँदैन, यहाँसम्म कि उसको शरीर विनाश हुँदा पनि कुनै भय उसमा हुँदैन। येशूले भन्नुभएको थियो, यो शरीर रूपी मन्दिरलाई नष्ट गरिदेऊ, म 3 दिनमै यसलाई फेरि ठिक गर्नेछु। प्रभु येशूले यो प्रकृतिलाई च्यालेन्ज दिनुभएको थियो, हे प्रभु, मेरो मन्दिर, यो शरीर रूपी मेरो मन्दिरलाई नष्ट गरिदेऊ, मसँग त्यो क्षमता तिमीले प्रदान गरेको छौ, म फेरि यसलाई तत्काल ठिक गर्न सक्छु। यहाँ हरेक पाठमा, हरेक शब्दमा प्रभु येशूको शब्द आएको छ। योगानन्द अमेरिकामा जानुभएको थियो र उहाँ प्रभु येशूको माध्यम बनेर प्रभु येशूका शिष्यहरूलाई उहाँले क्रियायोगको शिक्षा दिनुभएको थियो। त्यही भएर येशूका बाणीहरू यहाँ राखिएको छ। धार्मिक स्थलहरू भिखारी बनिसकेका छन्। विडम्बना हो कि सबै राम्रा कार्यहरूको विकासमा धनको आवश्यकता पर्छ। धनको आफ्नै कुनै मस्तिष्क हुँदैन। यो राम्रो र नराम्रो दुवै प्रकारका योजनाहरूमा प्रयोग हुन सक्छ। ईश्वरका कार्यहरूको प्रसार गर्नमा धन माग्नु उचित छ। यसमा प्रयोग गरिएको धन पुण्यको कार्यमा लगाइन्छ र एक व्यक्तिले जति बढी ईश्वरको कार्यको लागि त्याग गर्छ, उति नै बढी उसले फल प्राप्त गर्छ। प्रत्येक धार्मिक स्थलले राम्रो काम गर्छ, त्यसैले म ती सबैसँग प्रेम गर्छु। तिनीहरू माउरी जस्तै हुनुपर्छ। धार्मिक स्थलहरू भनेको जुन ईश्वर अनुभूतिको महले भरिएका हुन्छन्। जबसम्म यो सत्य धर्म पर्याप्त रूपले व्याप्त हुँदैन भने धार्मिक स्थलहरू बिस्तारै लोप हुँदै जानेछन्। धर्मको अभ्यास भवन बाहिर खुला एकान्त स्थानमा हुन्छ भने ईश्वर ती समर्पित आत्माहरूको नजिक आउन सक्छन् जसले वास्तवमै उहाँलाई जान्न चाहन्छन्। भारतमा साँचा जिज्ञासुहरू ईश्वरको ध्यान गर्न रुखको तल एकान्त ठाउँमा बस्छन्, ध्यान गर्छन् र ईश्वरलाई अनुभूति गर्छन्। त्यो शिक्षा भारतमा छ। यदि तपाईँले ईश्वरसँग साँचो प्रेम गर्नुभयो भने तपाईँले सत्यमा आधारित कामहरू मात्र गर्नुहुनेछ। तपाईँभित्रको प्रेमले प्रभु विरुद्धमा कुनै गल्ती गर्न दिँदैन। आफूमा भित्री प्रकाश जगाउनुहोस्, त्यसपछि अन्धकार मेटिनेछ। हृदयमा ईश्वरीय प्रेमको ज्वालाले मृत्यु र अज्ञान रूपी अन्धकारलाई उडाइदिनेछ। योगको विज्ञानले पहिलो धर्मादेश पछि लुकेको सत्यको व्याख्या गर्छ र निश्चित वैज्ञानिक विधिहरू प्रदान गर्छ, जसले भक्तलाई ईश्वरसँग पूर्ण प्रेम गर्न आवश्यक दिव्य सम्पर्क कायम गर्न सक्षम बनाउँछ। यी धर्मादेशहरूको प्रत्येक भागको पछि गहिरो आध्यात्मिक सत्य छ। यसलाई साधकले बुझेर जुन शिक्षा मैले लिएको छु त्यो सही छ वा छैन, आफ्नो भित्री विवेकले मनन गरेर त्यो धर्मलाई आचरण गर्नुपर्छ। प्रभुसँग आफ्नो सम्पूर्ण हृदयले प्रेम गर्नुहोस्। तपाईँले आफ्नो परिवार र साथीहरूसँग प्रेम गर्ने शक्ति ईश्वरबाटै पाउनु भएको हो। त्यसैले तपाईँभित्रको त्यो शक्ति उहाँसँग प्रेम गर्न किन प्रयोग गर्नुहुन्न? तपाईँले भन्न सक्नुहुन्छ, हे मेरो प्रभु, म तपाईँसँग त्यस्तै प्रेम गर्छु जस्तो एउटा बाबुले छोरासँग गर्छन्, एउटा प्रेमीले प्रेमिकासँग गर्छन् र एउटा स्वामीले सेवकसँग गर्छन्। म तपाईँसँग सबै प्रकारको मानवीय प्रेमको शक्तिबाट प्रेम गर्छु, किनभने तपाईँ नै मेरो बाबु हुनुहुन्छ, मेरी आमा हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ र मेरो स्वामी हुनुहुन्छ, मेरो प्रियतम हुनुहुन्छ। जब तपाईँले वास्तवमा आफ्नो सम्पूर्ण हृदयले प्रभुसँग प्रेम गर्नुहुन्छ भने तपाईँले त्यो प्रेम दिन रात उहाँको लागि अनुभव गरिरहनुहुन्छ। योगानन्द भन्नुहुन्छ, जब मैले ईश्वरको खोजीमा घर छोड्दै थिएँ, म निष्ठाहरूको आन्तरिक द्वन्द्वको कारणले गर्दा मनमा धेरै दुखी थिएँ। मेरो बुवाले मेरो लागि सबै कुरा पुरा गर्नुभएको थियो र मेरो सम्पूर्ण परिवार मेरो नजिकको विदाईमा विलाप गरिरहेका थिए, दुखी थिए। तर ईश्वरप्रति मेरो प्रेम दृढ थियो र म पारिवारिक प्रेमको सीमिततामाथि विजयी हुन सफल भएँ। उनीहरूले जति दुःख व्यक्त गरे पनि म घरबाट निस्किन सफल भएँ। धेरै मानिसहरूले भन्छन्, म तिमीसँग प्रेम गर्छु र अर्को दिन नै तपाईँलाई अस्वीकार गर्छन्। यो प्रेम होइन। जसको हृदय ईश्वरीय प्रेमले भरिएको हुन्छ, उसले कसैलाई जानी जानी चोट पुर्याउन सक्दैन। जब तपाईँले ईश्वरसँग बिना शर्त प्रेम गर्नुहुन्छ, तब उहाँले तपाईँको हृदयमा सबैको लागि आफ्नो अशर्त प्रेमले भरिदिनुहुन्छ। त्यो प्रेमलाई कुनै पनि मानवीय भाषाले वर्णन गर्न सकिँदैन। जब तपाईँको हृदयमा ईश्वरको प्रेम भरिन्छ, ईश्वरले आफ्नो प्रेमले हृदयलाई भरिदिनुहुन्छ, त्यो प्रेम वर्णन गर्न भाषामा शब्द छैन। त्यस्तो प्रेम हृदयमा फुट्न थाल्छ। तपाईँले आफ्नो आत्मा र आफ्नो वास्तविक स्वरूपलाई चेतन रूपमा ध्यानको माध्यमबाट जान्न सक्नुपर्छ। जब तपाईँले आफूलाई आत्माको रूपमा जान्नुहुन्छ, त्यसपछि तपाईँले आफ्नो भित्र ईश्वरको उपस्थिति पाउनुहुन्छ वा महसुस गर्नुहुन्छ। चन्द्रमाको प्रतिबिम्ब चञ्चल पानीमा स्पष्ट देखिँदैन, तर जब पानीको सतह शान्त हुन्छ, स्थिर हुन्छ, त्यसपछि चन्द्रमाको प्रतिबिम्ब देखिन थाल्छ। मनसँग पनि यस्तै हुन्छ। जब मन शान्त र स्थिर हुन्छ, तपाईँले स्पष्ट रूपमा आत्मारूपी चन्द्रमाको प्रतिबिम्बित छवि देख्नुहुन्छ। आत्मा रूपमा हामी ईश्वरकै प्रतिबिम्ब हौँ। जब ध्यानको विधिहरूद्वारा हामी मनको सरोवरबाट चञ्चल विचारहरू हटाइदिन्छौँ, त्यसपछि हामीले आफ्नो आत्माको दर्शन गर्छौँ, जुन परमात्माको सटिक प्रतिबिम्ब हो, र हामीले अनुभव गर्छौँ कि आत्मा र ईश्वर एकै हुन्। यो हामीले जब आफ्नो हृदयमा त्यो ईश्वरको प्रेम उम्लिएको महसुस गर्छौँ, त्यो प्रेम उम्लिएपछि परमात्मा र म एकै हुँ, मेरो हृदयमा परमात्मा निवास गर्नुभएको छ र मेरो हृदयको हरेक तरङ्गबाट परमात्मा प्रवाहित भइरहनु भएको छ। म त्यो परमात्माको हरेक कणमा छु। मेरो हरेक सेल नाडीहरू सक्रिय भएर त्यो परमात्माको हरेक कणमा जोडिएको छ भन्ने भाव तपाईँले आफूभित्रैबाट महसुस गर्नुहुन्छ। जबसम्म त्यो अवस्था तपाईँले प्राप्त गर्नुहुन्न, खोज्नुहोस् काहीँ मैले यो धारण गरेको लिएको ज्ञान सही छ वा छैन भनेर आफूलाई मनन गर्नुहोस्। हर क्षण मनन गर्नुहोस्, राम्रा राम्रा बुकहरू पढ्नुहोस्, गुरुवाणीलाई सुन्नुहोस्, सत्सङ्ग गर्नुहोस् र आफूलाई परिवर्तन गर्न हर पल सक्रिय रहनुहोस् भन्ने दिव्य वाणी आज हामीले योगानन्दबाट श्रवण गऱ्यौँ।